नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो आमा भ्लगमा। आज के अरे सबैको शुभ बिहानी भने मैले है, भन्दै म भ्लग सुरु गरेँ। सबैलाई शुभ होस्, खुसी हुन पाऊँ, सबै रमाएर खुसियालीमा हिँड्न पाइयोस्, सबैलाई सुरक्षित होस्, शान्ति होस् भन्दै सुरु गरेँ ल मैले भ्लग। कफी सबभन्दा पहिला त उठ्न बित्तिकै भगवान्लाई यसो जल चढाउने, दियो जलाउने गर्यो। त्यसपछि ठ्याक्कै यही आउँछ मेरो अगाडि है। अझ सानोतिनो भाँडा नि होइन के, यत्रो गोलो गोलो भाँडामा खान्छु। अनि आज मेरो खानामा तरकारी टिटे करेलीले यो पुरानो वर्षलाई बाई बाई गर्ने हो है। नयाँ वर्षलाई welcome त केले गर्छु थाहा छैन, अहिले हेरौँला है। सेलरोटी। नयाँ वर्षलाई welcome गरेको सेलरोटी। गजबको छ है, फर्र परेको। तलबाट फेरि कोदोको रोटी छ नि। कोदोको रोटी पनि कम मिठो छैन है साथी हो, यस्तो मिठो छ है। सेलरोटी खाउँला, आउनुहोला, हजुरहरूलाई पनि welcome छ है त भन्दै नयाँ वर्षको शुभकामना अहिल्यैदेखि दिँदै सेलरोटी खानलाई रेडी। यो गुन्द्रुक बेथुको के गाउँबाट आइरहेको थियो नि, त्यो चाहिँ आज निकालिदिन पर्यो। कस्तो राम्रो भएको थियो। ल, कस्तो, म त कुने होला कुन्छ होला भनेको, मैले कहिले राखेको थिइनँ। यस्तो गरेर बेथुको साग त खाइएको थियो है। अमिलो, कस्तो मिठो मिठो बास्ना आउने भएको क्या। अनि यो चाहिँ नि त्यही हो, त्यही ऊ जस्तो के हलहले जस्तै। यस्तो राम्रो भएको। अहिले देखाउँछु म है सबै। बेथुको गुन्द्रुक यस्तो खतरा हुने रहेछ। मेरो जिन्दगीमा बल्ल आज हो यो बनाएको। अलिअलि भए पनि सागै खान ठिकै हुन्थ्यो, वाक्क भइ भइ सागै खाइन्थ्यो। तर अहिले चाहिँ यस्तो आइडिया भयो, त्यसैले त्यति साह्रो अमिलो त भएको छैन, जे होस् अमिलो ठिक्कको अमिलो छ, धेरै अमिलो पनि किन खानु पऱ्यो र होइन। अन्त सानो सानो सुपो नाङ्लोमा यसरी सुकाएको छु। अब सुकाउने, अहिले फेरि त्यहीँ खाँद्ने, अनि अमिलो हुन्छ। ल, मेरो खाना के करेला र आलु अनि सेलरोटी। यहाँ सुप छ, हिजो बनाएको सुप। यसरी सुप र सुप खान्छु अनि टिटे करेला र आलुको तरकारीसँग रोटी खान्छु है, सेलरोटी तरकारी खान्छु।
अर्छु म चाहिँ। कपाल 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 जम्मै मेरो कपालभन्दा अरू केही छैन। ल, मैले है त्यो बेथुको दुईवटा बट्टामा राखेको थिएँ, अनि अलिकति सुकाएर उ गरेको त एउटैमा ठिक्क भयो के, यसमै भरेँ। जे होस् गजबको भएको छ, हुने रहेछ। कसले सिकायो होला यस्तो है, मैले सुनेको थिएँ अनि बनाएको त राम्रो हुने रहेछ। मेरो त खासै अमिलो त भएको छैन है, अमिलो पनि ठिक्क छ। ठिक्क यसको झोल खानलाई आनन्द छ। जे होस् एक डब्बा बनाएँ, चाख्न त भयो नि त। अब अर्को अर्कोचोटि होइन, अलि धेरै भयो भने बनाएर खाम्ला है। अहिलेलाई यति भयो नि, विचार गर्न त भयो नि होइन। टेस्ट त